नमस्ते। आज हामी नेपालको सेयर बजारमा हुन लागेको एउटा निकै ठूलो परिवर्तनको बारेमा कुरा गर्दैछौँ। हो, मार्जिन कारोबार निर्देशिका 2082 को बारेमा। अब यो नाम सुन्दा अलि प्राविधिक जस्तो लाग्न सक्छ, तर विश्वास गर्नुहोस्, यसको असर निकै शक्तिशाली हुन सक्छ। ल आउनुहोस्, यसलाई एकदमै सरल भाषामा बुझ्ने कोसिस गरौँ। अब सबैको मनमा एउटै प्रश्न छ, के यो नयाँ नियमले हामी जस्ता लगानीकर्ताहरूका लागि साँच्चै आफ्नो लगानी बढाउने, दोब्बर तेब्बर बनाउने बाटो खोल्छ त, वा कतै यसमा केही नदेखिएको जोखिम पो लुकेको छ कि? आज हामी यही प्रश्नको उत्तर खोज्नेछौँ। ल, सबैभन्दा पहिले त यो खासमा हो के? कुरो के हो भने नेपाल धितोपत्र बोर्डले पहिलेको 2074 सालको नियमलाई खारेज गरेर यो नयाँ मार्जिन कारोबार निर्देशिका 2082 ल्याएको छ। र महत्त्वपूर्ण कुरा, यो आउँदो फागुन 1 गतेदेखि नै लागू हुँदैछ। त्यसैले यसको बारेमा समयमै बुझ्नु एकदमै जरुरी छ। यसको मुख्य आइडिया त एकदमै सरल छ। आफूसँग जति पैसा छ त्यतिले मात्रै सेयर किन्ने होइन, अब चाहिँ ब्रोकरबाटै ऋण लिएर त्योभन्दा धेरै मूल्यको सेयर किन्न सकिने भयो। सोच्नुहोस् त, यसले बजारमा कस्तो तरङ्ग ल्याउन सक्छ। त्यसो भए यो मार्जिन कारोबार भनेको वास्तवमा के हो र यसले काम चाहिँ कसरी गर्छ? आउनुहोस् अब अलिकति गहिराईमा गएर यसको मेकानिक्सलाई बुझौँ। आफ्नो लगानीलाई ठूलो बनाउने यो तरिका कसरी चल्छ त? यसलाई यसरी बुझौँ न, यो भनेको सेयर किन्नका लागि लिने एक किसिमको ऋण जस्तै हो। लगानीकर्ताले केही पैसा भनौँ न डाउन पेमेन्ट जस्तो जम्मा गर्छ र बाँकी चाहिने पैसा चाहिँ ब्रोकरले ऋणको रूपमा दिन्छ। यसमा बुझ्नुपर्ने पहिलो महत्त्वपूर्ण शब्द हो प्रारम्भिक मार्जिन। एकदम सोझो भाषामा भन्दा यो भनेको त्यही सुरुमा लगानीकर्ताले आफ्नो गोजीबाट हाल्नुपर्ने डाउन पेमेन्ट हो। ब्रोकरले ऋण दिनु अघि यो हेर्छ कि लगानीमा लगानीकर्ताको आफ्नो हिस्सा कति छ। अनि दोस्रो शब्द छ सम्भार मार्जिन। यो चाहिँ खाताको सेफ्टी लेभल जस्तै हो। सेयर किनिसकेपछि खातामा भएको इक्विटी यो निश्चित लेभलभन्दा तल झर्नु हुँदैन। यो ब्रोकर र लगानीकर्ता दुवैको लागि एक किसिमको सुरक्षा कवच हो। तर बजारमा सधैँ सोचे जस्तो मात्रै त हुँदैन, होइन र? किनेको सेयरको मूल्य घट्यो भने के हुन्छ त? हो, ठ्याक्कै यहीँनिर मार्जिन कारोबारको सबैभन्दा महत्त्वपूर्ण र जोखिमपूर्ण पार्ट हो, अर्थात् मार्जिन कलको कुरा आउँछ। जब किनेको सेयरको मूल्य घटेर खाताको इक्विटी त्यो सेफ्टी लेभल अर्थात् सम्भार मार्जिन भन्दा पनि तल जान्छ, तब ब्रोकरबाट फोनको घन्टी बज्छ। हो, त्यसैलाई भनिन्छ मार्जिन कल। यस्तो बेलामा दुईवटा मात्र विकल्प हुन्छन्, कि त तुरुन्तै खातामा थप पैसा जम्मा गर्ने, कि त ब्रोकरले आफ्नो ऋण उठाउन तपाईँको सेयर घाटामै भए पनि बेचिदिन्छ। अब अर्को एउटा महत्त्वपूर्ण प्रश्न, के जुनसुकै कम्पनीको सेयरमा र जुनसुकै ब्रोकरबाट यो सुविधा लिन पाइन्छ त? जवाफ हो, अह, पाइँदैन। यसका लागि केही निश्चित योग्यता र नियमहरू बनाइएका छन्। हो, जुनसुकै कम्पनीको सेयरमा यो सुविधा पाइँदैन। नियामकले यहाँ केही फिल्टरहरू राखेको छ। कम्पनी आर्थिक रूपमा बलियो हुनैपर्छ, जस्तै नेटवर्थ राम्रो भएको, पछिल्ला वर्षहरूमा लगातार नाफा कमाएको। यसको उद्देश्य एकदमै स्पष्ट छ, लगानीकर्तालाई कमजोर कम्पनीमा ऋण लिएर फस्नबाट जोगाउनु। कम्पनी मात्रै होइन, ऋण दिने ब्रोकर पनि त बलियो हुनुपर्यो नि, होइन र? कम्तीमा 20 करोड चुक्ता पुँजी भएको र सबै प्रक्रिया पूरा गरेको ब्रोकरले मात्रै यो सुविधा दिन पाउँछन्। यो सबै लगानीकर्ताको लगानी सुरक्षित छ भनेर सुनिश्चित गर्नको लागि हो। ल, अब कुरा गरौँ ती महत्त्वपूर्ण अङ्क र सीमाहरूको बारेमा जुन हरेक लगानीकर्ताले आफ्नो दिमागमा राख्नै पर्छ। सबैभन्दा महत्त्वपूर्ण अङ्क हो 30%। कुनै पनि मार्जिन कारोबार सुरु गर्नका लागि कुल लगानीको कम्तीमा यति रकम लगानीकर्ताले आफै हाल्नुपर्छ। यसको मतलब बाँकी 70% सम्म ब्रोकरले ऋण दिन सक्ने बाटो खोलियो। र यो हो खतराको घन्टी, 20%। खातामा भएको इक्विटी कुनै पनि हालतमा यो 20%को सम्भार मार्जिनभन्दा तल झर्न दिनु हुँदैन। यदि झरिहाल्यो भने तुरुन्तै मार्जिन कलको प्रक्रिया सुरु भइहाल्छ। यो नियम चाहिँ ब्रोकरको लागि हो, तर यसले अप्रत्यक्ष रूपमा बजारलाई नै सुरक्षित बनाउँछ। ब्रोकरले आफ्नो कुल मार्जिन ऋणको 10% भन्दा बढी रकम एउटै व्यक्ति वा परिवारलाई दिन पाउँदैन। यसले ब्रोकरको जोखिमलाई पनि छरिदिन्छ। अनि यो सबै कारोबार अँध्यारोमा नहोस् भनेर पारदर्शितामा पनि विशेष जोड दिएको छ। ब्रोकरहरूले यसका लागि छुट्टै खाता राख्नुपर्छ र हरेक दिनको रिपोर्ट नेप्सेलाई बुझाउनुपर्छ।
यसले गर्दा कसले कति ऋण लिएर कारोबार गरिरहेको छ भन्ने कुरा पारदर्शी हुन्छ। ल, नियम कानून त बुझियो, तर अब सबैभन्दा ठूलो प्रश्नमा आउँ। यो नयाँ निर्देशिकाले समग्र नेपाली सेयर बजारमा कस्तो अवसर र जोखिम ल्याउन सक्छ त? हेर्नुहोस्, यो एउटा दुई धारे तरवार जस्तै हो। एकातिर यसले बजारमा पैसाको प्रवाह बढाउँछ, जसले गर्दा बजारमा तरलता बढ्छ। साना लगानीकर्तालाई पनि ठूलो खेलाडी बन्ने मौका दिन्छ। तर अर्कोतिर नाफा जति ठूलो देखिन्छ नि, घाटा पनि त्यति नै ठूलो हुन सक्छ। बजार अलिकति मात्रै घट्दा पनि ठूलो नोक्सानी हुने जोखिम उत्तिकै रहन्छ। सारमा भन्नुपर्दा यो निर्देशिकाको मुख्य उद्देश्य बजारमा थप पुँजी प्रवाह गराउनु हो। यसले लगानीकर्तालाई थप शक्ति दिने र ब्रोकरहरूलाई पनि व्यावसायिक रूपमा बलियो बनाउने अपेक्षा गरिएको छ। अन्त्यमा एउटा महत्त्वपूर्ण प्रश्न छाडेर जाउँ। के यो नयाँ व्यवस्थाले साँच्चै हाम्रो सेयर बजारलाई एउटा नयाँ उचाइमा पुर्याउला वा यो कतै एउटा नयाँ जोखिमको ढोका मात्रै त होइन? यसको सही जवाफ त भविष्यले नै दिनेछ, तर होसियार र तयार रहनु भने सबैको लागि बुद्धिमानी हुनेछ।